नमस्कार दर्शकवृन्द, म भुबन खरेल आज फेरि उपस्थित भएको छु बिल्कुलै नयाँ भिडियो लिएर। मित्रहरू, जिन्दगी हामीले सोचेको जस्तो चल्दैन। हामी विभिन्न समयमा भन्छौँ, हामीले सोचेको जस्तो मेरो जीवन चलेन, समय चलेन, मैले सफलता पाइनँ आदि आदि कुराहरू। कति फरक मानिसका फरक खालका अनुभव हुन्छन्, फरक खालका समस्याहरू हुन्छन्, जन्मदै फरक खालका विशेषताहरू हुन्छन्, विभिन्न खालका समस्याहरू जन्मदै मान्छेले प्राप्त गरेका हुन्छन्। आज म तपाईँहरूलाई सेयर गर्न चाहन्छु एउटा बिल्कुलै फरक कथा। तपाईँले सुनेको पनि हुन सक्छ र तपाईँका लागि नयाँ पनि हुन सक्छ। जब तपाईँ सुन्नुहुन्छ त्यस पछाडि तपाईँ पनि आफूभित्र एउटा साहस, आफूभित्र एउटा शक्ति, आफूभित्र एउटा विश्वासको दियो बाल्न सक्नुहुनेछ। प्रिय मित्रहरू, अब म सुरु गर्न चाहन्छु, म सेयर गर्न चाहन्छु आजका मेरो यो भिडियोका नायकको बारेमा। स्पर्श शाह, उनी एक Indian American rapper, singer, song writer र इन्सपिरेसनल स्पिकरका रूपमा विश्वमा चिनिन्छन्। He was born in 2004 in Iselin, New Jersey to a family of Indian descent. Sparsh has a very rare disorder, osteogenesis imperfecta, also known as brittle bone disorder. Osteogenesis imperfecta makes his bone extremely fragile, brittle, due to which even a hard handshake can break his bone. हो मित्रहरू, यिनी जन्मदै यिनको शरीरमा 140 फ्र्याक्चरहरू थिए। उनका बाबुआमाले पनि जन्मिएको 6 महिनापछि मात्र उनलाई आफ्नो काखमा राखेका थिए। उनको जन्म भएपछि डाक्टरले भने उनी एक सामान्य बालक जस्तो कुद्ने, खेल्ने, रमाउने हुन सक्दैनन्। उनका हड्डी अत्यन्तै कमजोर थिए। कसैले कडासँग हात मिलाएमा उनका हड्डी टुक्रिन्थे। डाक्टरले भने उनको सर्भाइभलको सम्भावना अत्यन्त कम थियो। मित्रहरू, तपाईँलाई के लाग्छ अब उनको जीवन कसरी अघि बढ्यो? उनका बाबुआमाले कसरी उनलाई सम्हाले, कसरी बढाए? तपाईँको मनमा के सोच आएको छ? तपाईँलाई थाहा छ, जिन्दगी लेखिदिने र बनाइदिने त उनै हुन् नि, उनै हुन्। सृष्टिकर्ताको लीला पनि बडो अचम्मको छ, अचम्मको, वास्तवमै अचम्मको छ। यी कमजोर शरीर भएका, विभिन्न फ्र्याक्चरहरूले भरिएका यी स्पर्श शाहलाई दिमाग चाहिँ फरक दिएछन् सृष्टिकर्ताले। अब म तपाईँलाई सुनाउँछु उनीसँगको सम्बन्धित एउटा प्रसङ्ग। एक दिन उनी आफ्ना बाबुका कारमा विभिन्न ठाउँहरू घुम्दै थिए। त्यो ठाउँ घुम्ने क्रममा कारमा म्युजिक बज्यो, गीत बज्यो र त्यो गीत उनले तुरुन्तै कपी गरे, उनले नक्कल गरे, जस्ताको तस्तै गीत गाए। जब उनी 3 वर्षको थिए मित्रहरू, अचम्म लागेन तपाईँलाई? जब उनी 3 वर्षको थिए त्यो गीत जस्तो बज्यो त्यो कारमा, उनीहरू घुमिरहेको कारमा, त्यस्तै आवाजमा त्यस्तै धुनमा उनले गीत गाउन सके। स्पर्शको दिमाग सानै उमेरदेखि नै अत्यन्त तेज थियो। जब उनी 3 वर्षका थिए उनी म्युजिक र ऱ्यापमा निकै उत्साहित देखिन्थे। उनमा चाख थियो र त्यसमा उनको लगाव पनि बढ्यो। उनी जुन गीत सुन्थे त्यो सजिलैसँग कपी गर्न सक्थे अथवा त्यसलाई गाउन सक्थे। उनी अहिले पनि जुन गीत सुन्छन् सजिलै सम्झिहाल्छन्। उनका बाबुले पनि उनीभित्रको क्षमतालाई चिने र हर समय उनलाई मोटिभेट गरिरहे। उनले 6 वर्षको उमेरमा इन्डियन क्लासिकल म्युजिक सिक्न थाले। 9 वर्षको उमेरमा अमेरिकन भोकल म्युजिक पनि सिके। उनले यी फरक खाले म्युजिकलाई मिलाएर उनले नयाँ शैलीको विकास गरे, राग ऱ्याप। जब उनले एमिनेमको not afraid भन्ने गीतको कभर भर्जन गाए तब सबैको नजरमा परिहाले उनी। उनले उक्त गीत अति नै सुन्दर रूपमा गाए, एमिनेमको भन्दा पनि तेज रूपमा गाए। उनी सबैका प्यारा बने। उनको दिमाग अत्यन्त तेज वा बलियो छ। उनले अङ्ग्रेजी शब्दकोशका सबैभन्दा लामा शब्दहरू पनि सजिलै याद गरे। ती जटिल र लामा शब्दहरूलाई पनि सजिलैसँग राम्रोसँग करेक्टली प्रोनाउन्सिएसन गर्न सके अथवा उच्चारण गर्न सके। उनले विभिन्न स्पर्धाहरूमा भाग लिए र विजय पनि भए। धेरै मानिसहरू आफ्नो मजबुरीलाई कमजोरी ठान्दछन्, तर स्पर्श शाहले कहिले पनि आफ्नो मजबुरीलाई कमजोरी ठानेनन्। उनी यस अर्थमा पनि फरक थिए मित्रहरू। हामी सामान्य व्यक्तिहरू जहिले पनि यस्तो भयो उस्तो भयो, हामीसँग यस्तो छ, हाम्रो यस्तो मजबुरी छ, यसले हामीलाई अघि बढ्न दिएन भनेर सधैँभरि कमजोरीको रूपमा लिन्छौँ। तर स्पर्श शाहले कहिले पनि त्यो मजबुरीलाई कमजोरीका रूपमा लिएनन्। उनी आफ्ना आमा बाबु र भाइप्रति अत्यन्त कृतज्ञ छन्। आफ्ना शिक्षक र शुभेच्छुकहरूप्रति अत्यन्त आभारी छन्। उनी भगवानप्रति अत्यन्त आभारी छन् जसले उनलाई जीवन दियो। उनी भन्छन्, "Without God I am nothing." He powerfully says, "With God I can do everything." उनी भन्छन्, हामीसँग हामीले चाहेको गर्न सक्ने पोटेन्सियल छ। उनी भन्छन्, "Let's celebrate every day."
हरेक व्यक्ति युनिक छन्। हरेक दिनलाई उत्सवका रूपमा, महाउत्सवका रूपमा मनाउनु पर्छ, हर्षोल्लासका साथमा मनाउनु पर्दछ। He is different from others. अरूभन्दा बेग्लै छन्, फरक छन्। उनी आफूलाई बढी विश्वास गर्दछन्। उनी भित्रको क्षमतालाई उनी राम्ररी चिन्न सक्दछन्। जसले आफूभित्रको क्षमतालाई चिन्छ नि मित्रहरू, ऊ नै सफल हुन्छ। He says we must be dedicated, reliable and have a great potential. Everyone is huge and efficient. Everyone needs love and appreciation and acceptance. Courage is a must. सबैभन्दा ठुलो कुरा चाहिँ साहस। हामी सबैका लागि चाहिने र बाँच्ने आधार भनेको साहस। Our spirit should be strong. Our ideas must be strong. Our creation must be very strong. He says his purpose is bigger than his pain. उनी भन्छन् उनको दर्दभन्दा पनि उनको सहनशीलता र उनको जिन्दगीप्रतिको उद्देश्य, गन्तव्य नै सबैभन्दा ठुलो कुरा हुन्। His ambition is stronger than his adversity. उनको लक्ष्य नै, उनको एम्बिसन नै उनका अप्ठ्यारा भन्दा पनि, चुनौती भन्दा पनि महान छ। Disabilities are not definition. His music and videos have been sources to inspire billions today. Let's not break the spirit. Let's find I am possible in impossible. Dream bigger, do bigger. Change within is a must. Believe in yourself. Grow your spirit. Positivity, a big tool to change the life. हो मित्रहरू, स्पर्श आज संसारका विभिन्न कुना कुनाका मानिसहरूका लागि प्रेरणाको स्रोत भएका छन्। सबैका लागि बाँच्ने आधार भएका छन्। सबैलाई शक्ति भरिदिएका छन्। सबैलाई केही न केही गर्न सक्छु भन्ने विश्वास उब्जाइदिएका छन्। उनीभित्रको दियो बाल्न मद्दत गरिरहेका छन्। सबैलाई जीवनप्रतिको सकारात्मक सोचको विकास गरिरहेका छन्। अनि भन्छन् उनी, खोजौँ इम्पोसिबलभित्र म पोसिबल छु भन्ने कुरा खोज्न उनले सबैलाई सिकाइरहेका छन्। साराका लागि बाँच्ने आधारका रूपमा स्पर्श शाहले काम गरिरहेका छन्। उनको जीवन यसरी नै सधैँभरि सफल बनिरहोस्। म उनलाई लाखौँ लाख शुभकामना व्यक्त गर्न चाहन्छु।